My YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई मिठो लड्डुको रेसिपी सेयर गर्न गइरहेकी छु। लड्डु बनाउन सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। मैले यहाँ सानो बटुकाको 2 बटुका बेसनको पिठो लिएकी छु। अब म थोरै थोरै पानी एड गर्दै यसलाई राम्रोसँग मिक्स गर्छु। यो मिक्स गरेको पेस्ट चाहिँ धेरै पातलो पनि हुनु हुँदैन र धेरै बाक्लो पनि हुनु हुँदैन, त्यसैले यसलाई ठिक्कको बनाउनु पर्ने हुन्छ। आउँदै गरेको तीजको अवसर पारेर हजुरहरू पनि यसरी नै लड्डु बनाएर अवश्य ट्राई गर्नुहोला। यसरी बनाएको लड्डु अर्ग्यानिक हुन्छ र मिठो पनि हुन्छ। यतिको बनाइसकेपछि हाम्रो लड्डुको लागि ब्याटर रेडी हुन्छ। अब म ग्यास अन गरेर एउटा कराई बसाउँछु। कराई तातेपछि म यसमा आवश्यकता अनुसार तेल एड गर्छु। कराई राम्रोसँग तातिसकेपछि अघि बनाएको ब्याटरलाई म थोरै थोरै गर्दै तेलमा हाल्छु। यसलाई चाहिँ ग्यासको फ्लेम लो बनाएर 2 देखि 3 मिनटसम्म राम्रोसँग तेलमा पकाउनु पर्ने हुन्छ। र मैले यसलाई यतिको बनाएर निकालेकी छु। यो डढो भने तितो हुने भएकाले यसलाई नडराइकन निकाल्नु पर्ने हुन्छ। मैले यसरी नै अरू पनि पकाएकी छु। हेर्नुहोस् त, मैले त्यसरी नै अरू पनि पकाएर रेडी गरेँ। अब म यसलाई मिक्सचरमा हालेर राम्रोसँग ग्राइन्ड गर्छु। हजुरहरूले यसलाई तातोमै हाल्नुभयो भने मिक्सचरले राम्रोसँग पिस्दैन, त्यसैले यसलाई राम्रोसँग सेलाएर मात्र मिक्सचरमा हाल्नुहोला। यसलाई लगभग हजुरहरूले 2 देखि 3 मिनटसम्म राम्रोसँग मिक्सचरमा ग्राइन्ड हुन छाडिदिनु होला। तेलमा पाकेको भएकाले यो ग्राइन्ड हुन अलिक टाइम लाग्ने हुन्छ। हेर्नुहोस् त, मैले यसलाई राम्रोसँग ग्राइन्ड गरेर निकालिसकेकी छु। यतिको बनेपछि हाम्रो लड्डु बनाउनको लागि रेडी हुन्छ। हजुरहरूले पनि यतिकै बनाउनुहोला। अब म एउटा भाँडामा आवश्यकता अनुसार चिनी एड गर्छु।
चिनी चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यति नै एड गर्नुहोला। जति चिनी एड गर्नुहुन्छ त्यसको ठिक आधी मात्रा पानी एड गर्नुहोला। हजुरहरूले यसमा ल्वाङ र सुकमेलको धुलो पनि एड गर्न सक्नुहुन्छ। यो चास्नी नउम्लिन्जेलसम्म राम्रोसँग चलाइराख्नुहोला।
हजुरहरूले यसरी बनाएको लड्डु व्रत अथवा पूजामा पनि प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो चास्नी राम्रोसँग उम्लिसकेको छ। अब म यो चास्नीमा अघि पिसेको मिक्सलाई पनि एड गर्छु र थोरै फुड कलर पनि लगाउँछु र राम्रोसँग चलाउँछु। यसलाई चाहिँ हजुरहरूले पानी सुकेर सुक्खा नहुन्जेलसम्म राम्रोसँग चलाइराख्नु पर्ने हुन्छ। ग्यासको फ्लेम लोमा राखेर यसलाई राम्रोसँग पकाउनुहोला। हेर्नुहोस् त, हाम्रो लड्डु बनाउनको लागि बेस रेडी भएको छ। अब म ग्यासलाई अफ गर्छु र यसलाई एउटा फराकिलो थालमा हालेर राम्रोसँग फिजाउँछु। अब म यसलाई राम्रोसँग सेलाउन छोडिदिन्छु। त्यतिन्जेलमा म लड्डुको लागि ड्राई फ्रुट्सहरू काट्छु। मैले ड्राई फ्रुट्सहरूमा काजु र फर्सीको बियाँ लिएको छु। काजु चाहिँ अप्सनल रहेको छ। लड्डुमा हजुरहरूले हजुरहरूलाई मनपर्ने जुनसुकै ड्राई फ्रुट्सहरू पनि एड गर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग काटेर मैले लड्डुको बेसमा एड गरेकी छु। अब मैले फर्सीको बियाँलाई पनि राम्रोसँग मसिनो पारेर काटेकी छु। हजुरहरूले यसमा फर्सीको बियाँ छैन भने वाटरमेलनको बियाँ पनि एड गर्न सक्नुहुन्छ। मैले यसलाई पनि मसिनो पारेर काटेर लड्डुको बेसमा एड गरेकी छु।
हजुरहरूले हातमा थोरै घिउ लगाएर लड्डुको बेसलाई राम्रोसँग मुछ्नुहोला। यसरी हातमा घिउ लगाउनाले लड्डुको बेस हातमा नटाँसिनु साथै लड्डुको स्वाद पनि अझ स्वादिलो हुनेछ। ड्राई फ्रुटहरू राम्रोसँग मिक्स गरिसकेपछि यसलाई लड्डुको सेप दिनुपर्ने हुन्छ। हजुरहरूले सेप कस्तो बनाउने त्यो हजुरहरूको इच्छा अनुसार बनाउन सक्नुहुनेछ। मैले चाहिँ ट्रेडिसनल लड्डुको सेप दिएकी छु। हामीले त यसरी बनाएर लड्डु खाइसक्यौँ, अब हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। यसपालिको चाडपर्वमा हजुरहरूले यसरी नै लड्डु बनाएर चिनीको गुलियोपन जस्तो हजुरहरूको सम्बन्ध पनि गुलियो बनाउनुहोला। मैले यसरी नै एक एक गर्दै सबै लड्डुहरू तयार गरेकी छु। हेर्नुहोस् त, मैले यहाँ सबै लड्डुहरू बनाएर तयार गरिसकेकी छु। हेर्नुहोस् त, हाम्रो लड्डु हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.